हेलो एभ्रिवान, तपाईँ हेर्दै हुनुहुन्छ D3 TV र हामीहरूलाई सपोर्ट गर्न नबिर्सिनुहोला। सपोर्ट गर्नको लागि तपाईँले थिच्नुपर्नेछ सब्सक्राइब च्यानल र त्यसपछिको बेल आइकन।
भनिन्छ भगवानले सबैमा एउटा एउटा कला दिएर पठाउनु भएको हुन्छ रे, तर हामी धेरैले त्यो कलालाई पहिचान गर्न सकेका हुँदैनौँ। यति मात्र होइन, पहिचान गरिहाल्यौँ भने पनि यसलाई सदुपयोग गर्न सक्दैनौँ, वा भनौँ सदुपयोग कहाँ अनि कसरी गर्ने भनेर अल्मलिरहेका हुन्छौँ। मलाई यस्तै लाग्छ। नमस्कार, म सुभाष सङ्कल्प। म कोसँग के कला छ भन्दै खोजेर हिँड्दिनँ, तर पहिचान गरेर आएका कला भएका गलालाई अघि बढ्ने हौसला दिइरहेको हुन्छु। उतार चढाव हुँदै करिब 8 वर्षे मिडिया कर्मको यात्रामा कैयौँसँग भेट भयो र कैयौँ मध्येको सयौँसँग माइक्रोफोन अगाडि बसेर उनीहरूको कला र गलाको कुरा गरे। यही मेरो यात्रामा भेटिएको एउटा गलाको कलाले मेरो मन छोयो। कला हुँदा पनि पैसा अभावले गला भाँसिए सरह भएका ती व्यक्ति हुन् सपन श्रेष्ठ, जसको आज गीत तथा भिडियो सार्वजनिक गरिँदैछ, दोस्रो पाइला चालिँदैछ। दोस्रो पाइला यस अर्थमा भन्दैछु कि उनी यो अघि नै युट्युबमा एक किसिमले लोकप्रिय बनिसकेका छन्। उनको आवाजमा गुन्जिएका गीतहरूलाई हेर्दै देश विदेशका नेपालीहरूबाट निर्णायकीय भूमिका खेलेर उनको स्वरले तारिफ पाइसकेको छ।
तेरे याद साथ है, किसी से कहूँ के नहीं कहूँ, ये जो दिल की बात है।
त्यसैले आज उनी यहाँसम्म आइपुगेका छन्।
कहने को साथ अपनी एक दुनिया पलती है, पर छुप के इस दिल में तन्हाई पलती है। बस याद साथ है, तेरी याद साथ है, तेरी याद
मेरो सम्पर्कमा सपनलाई ल्याउने व्यक्ति हुन् मुना खड्का, जो मसँग फेसबुकमा साथी मात्र थिइन्, तर खासै गफ हुन्न थियो।
तेरी याद।
उहाँको गीत सुनेपछि मलाई एकदम राम्रो लाग्यो क्या, परबाट सुन्दैखेरि ओभर राम्रो लाग्यो, धेरै राम्रो लाग्यो। अनि दाइलाई, दाइ एकछिन रोकेर गीत सुनाउनुहोस् न, हजुरले एकदम राम्रो गीत गाउनुभयो भनेर मैले उहाँलाई भनेँ। अनि उहाँले साइकल रोकेर मलाई एउटा गीत सुनाउनु भयो। उहाँको गीतले मेरो मन यति छोयो नि, यस्तो राम्रो गीत गाउनु हुँदो रहेछ।
उनी मार्फत नै मसम्म आइपुगेका सपन एउटा ट्र्याक्टर लेबर रहेछन्।
अनि मैले सोचेँ।
अफिसमा आएर गीत गाउँछु, मलाई सहारा चाहिएको छ भनेपछि मैले उनको आवाज सुने, सुन्दा निकै मजा लाग्यो। तपाईँ गायनमा एकदमै पोख्त हुनुहुन्छ, सङ्गीत कतै सिक्नु भएको छैन? मैले अघि भने कि कतै छ?
छैन सँगै
सिक्नु भएको छैन है? म सङ्गीतको कुनै सिपालु मान्छे त पक्कै होइन, तर यो आवाज नेपाली सङ्गीत आकाशमा एकपटक मजाले फैलिन पायो भने नेपाली सङ्गीत उद्योगले एउटा गतिलो गायक पाउने सङ्कल्प मैले गरेँ र उनको पहिलो अन्तर्वार्ता लिँदै सबैको सहयोगमा एउटा गीत रेकर्ड गराउने र त्यसको म्युजिक भिडियो बनाउने सम्मको वचनबद्धता व्यक्त गरे।
रित्तो छु म, छैनन् बाँकी कुनै अरू चाहना, शून्य शून्य भो मन बिलाइसके सबै, जिउने बहाना
हुन त उनको आफ्नो घर पनि छैन, घरको एक्लो छोरो, आमा बुवा, बुढाबुढी, पीडाको कुरा त धेरै थियो, तर त्यो कुरालाई युट्युबमा सार्वजनिक गरेर आफ्नो सस्तो लोकप्रियतामा चुर्लुम्मै डुब्न अनि आफ्नो पनि वाहवाही पाएको हेर्न र सुन्न चाहिन।
घर जलेर आज खरानी भो सबै, मन डढेर आज बिरानी भो साथै सङ्गी डुब्दैछु तिम्रो यादमा, सङ्गी जल्दैछु तिम्रो यादमा, सङ्गी सङ्गी मेट्दैछु भाग्य हातमा, मेट्दैछु भाग्य हातमा।
त्यसैले उनको कलालाई मात्र पहिलो प्राथमिकतामा राखे। जुन अन्तर्वार्तालाई मैले D3 TV YouTube च्यानलबाट 2018 को जुलाई 1 मा साँझ 6 बजे सार्वजनिक गरे। त्यसपछि उनको तारिफ र चर्चाले व्यापकता बिस्तारै पाउँदै गयो। देशका विभिन्न अनलाइनमा उनको समाचार आउनेदेखि लिएर युट्युबमा उनको अन्तर्वार्ता लिनेहरूको पनि लहर निकै बढेर गयो। सँगै सहयोगी हातहरूको पनि साथ पाउँदै गयौँ। कतिलाई म आफैले सहयोगको लागि अपिल गरेँ भने कतिले देश विदेशबाट सपनका आवाज मन पर्यो भन्दै फोन तथा म्यासेज गरेर आफै सहयोगको धारणा व्यक्त गरे। तर सहयोग गर्छौँ भनेर आएका ती सहयोगका आवाजहरू अहिलेसम्म कानमा गुन्जिरहेका छन्, तर एक रुपैयाँ पनि सहयोग आएन। भने जस्तो सहयोग नजुटेपछि मन डराइरहेको थियो। तर पहिलो चरणमा आफ्नो पहलमा आएका सहयोगहरू गायक कमल खत्रीबाट शब्द सङ्गीत फ्रीसँगै स्टुडियो रेकर्डिङमा केही प्रतिशत डिस्काउन्ट, युकेबाट श्रद्धा स्त्रीले पठाउनु भएको 15,000 नगद, काठमाडौँबाट पवन सुस्लिङले भिडियोको लागि छायाङ्कन क्यामेरासँगै सम्पादनमा फ्री र कुण्डलिनीले सपनलाई दिएको प्लेटफर्मले जागर मरेन। त्यसपछि अरूसँग पनि कुरा गर्दै इटरी ब्युटी पार्लर, पेस्को मेकअप स्टुडियो र सपनको गाउँले र तरहराका व्यवसायीहरूको सहयोगले अन्य चाहिँ हामी काठमाडौँ पुगेर गीत रेकर्ड गर्न र भिडियो छायाङ्कन गर्नलाई तयार भयौँ। यता सङ्गीत साधना इटरीका राजु केसी सरसँग सपनको बारे कुरा गरेपछि सपनको साङ्गीतिक भविष्यलाई ध्यानमा राखी निःशुल्क सङ्गीत शिक्षा पनि उनलाई प्रदान भइरहेको छ। काठमाडौँमा भिडियो छायाङ्कनको लागि पुगेका हामी त्यहाँ पनि हामीलाई केही मिडियाहरूले साथ दिनुभयो। यता हाम्रो भिडियोका दुवै मोडल सिम्पल खरेल र सोहम गुरागाईले पनि आफ्नो पारिश्रमिक नलिई निःशुल्क अभिनय खुसी साथ गरिदिनु भयो। यो साथ र सहयोगले हामी निकै खुसी भयौँ। त्यसैले हामी यहाँसम्म आइपुग्न सफल भएका छौँ। यहाँ सपनको साङ्गीतिक सपनाको सुरुवात मात्र होइन, मेरो सहयोग गर्ने सङ्कल्प पनि पुरा भएको छ। मैले पनि केही सकेको सहयोग गर्छु होइन, तपाईँको गीत रेकर्डको लागि म टोटल्ली गर्छु नै म भनेर भन्न सक्दिनँ, तर मैले सकेको सहयोग यहीँ यसैबाट, यही इन्टरभ्यूबाट मैले बाचा गर्छु होइन। आगामी दिनमा तपाईँको गीत सुन्ने मन छ। मेरो जिन्दगीको पहिलो निस्वार्थ सहयोग यही नै हो। आज मन आनन्दित भएको छ। धन्यवाद सम्पूर्णप्रति। सपनलाई सधैँभरि यसरी नै साथ दिइरहनुहोला।
सबैको सहयोग स्वरूप अहिले सपन भाइको यो भिडियो अहिले आएको छ र सबैजनाले हेर्नुहोला। मेरो पनि धेरै धेरै शुभकामना छ, किनकि यसमा मेरो पनि पार्ट मैले गर्ने हेल्प मैले पनि गरेको छु र भिडियोदेखि लिएर हरेक ठाउँबाट उसलाई सहयोग भएको गर्दाखेरि जस आगामी दिनमा यस्तै यस्तै सहयोग सबैबाट आएर एउटा राम्रो प्रतिभालाई देशले चिनुन् भन्ने साथै म पनि उहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र यो भिडियो सबैजनाले मन पराइदिनु हुन अनुरोध गर्दछु।
हे गाइज, सबैजनाको सपोर्टले गर्दाखेरि नै आज सपनजी यहाँसम्म आइपुग्नु भएको छ। उहाँको फर्स्ट म्युजिक भिडियो पनि बनेको छ, यहाँले हेरि नै हाल्नुभयो। सो आगामी आउने दिनहरूमा पनि उहाँलाई यसै गरी माया र धेरै धेरै साथ दिनु होला। Thank you.
नमस्ते, म सोहम गुरागाई। सपन श्रेष्ठको सहयोगार्थ हामीले म्युजिक भिडियो सम्पन्न पनि गऱ्यौँ र यहाँहरूले हेर्नुभयो। आगामी दिनहरूमा पनि सपन श्रेष्ठलाई चाहिँ यहाँहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गर्दछौँ। नेपाली गीत सङ्गीतलाई माया गरिदिनु होला। धन्यवाद।
Hi, this is Pawan Susling. तपाईहरुको माया, साथ र सहयोगले आज सपनजी यो स्थानमा आइपुग्नु भएको छ। यसरी नै माया साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। यो भिडियोमा मैले पनि काम गर्ने मौका पाएँ। यसै गरी हाम्रो सोहमजी, सिम्पलजी, कमल दाई जसले जसरी सहयोग गरिदिनु भएको छ उहाँहरूलाई पनि म आफ्नो तर्फबाट पनि धन्यवाद भन्न चाहन्छु। त्यस्तै गरी यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस्, धन्यवाद।
नमस्कार, म सुभाष सङ्कल्प। तपाईँलाई थाहै छ, आजभन्दा केही समय अगाडि सपन श्रेष्ठलाई मैले युट्युबमा एउटा इन्टरभ्यू लिएर मैले सार्वजनिक गरेको थिएँ। 2018 को जुलाई 1मा मैले सार्वजनिक गरेको थिएँ। त्यो अन्तर्वार्ता सँगसँगै मैले सपनलाई यो साङ्गीतिक क्षेत्रमा चाहिँ डेब्यू गराउँछु भन्ने मेरो एउटा सङ्कल्प थियो। अर्थात् मैले एउटा म्युजिक भिडियो बनाइदिने अनि त्यसको गीत रेकर्ड गराइदिने मैले त्यहीँबाट सङ्कल्प गरेको थिएँ। त्यो आज पुरा भएको छ, तपाईँले हेरि पनि सक्नुभएको छ। अवश्य राम्रो लाग्यो होला, कमेन्ट अनि प्रतिक्रिया दिनुहोला। यति काम गर्नको लागि धेरै हातहरू छन्, धेरै साथहरू छन् हामीलाई सहयोग गर्ने, साथ दिनुहुने, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद। मेरो यो प्रतिबद्धता, मेरो सङ्कल्पलाई तपाईँहरूले साथ दिनुभएकोमा अनि सपनको सपना साकार पार्नको लागि सहयोग गरिदिनु भएकोमा र यहाँसम्म मात्र होइन, आगामी दिनमा पनि सपनलाई सहयोग गर्नुपर्नेछ। अझ अझ अर्को खुड्किला यहाँबाट सुरु भएको छ सपनको, त्यो खुड्किलालाई पनि तपाईँहरूले सफल बनाउन साथ दिनुहोला र मेरो तर्फबाट म पनि अझै निरन्तर साथ दिइरहनेछु भन्दै सबैलाई धेरै धेरै धन्यवाद फेरि पनि, र यस्तै सपोर्ट गर्दै जानुहोला। हस्त, धन्यवाद।
नमस्कार, म सपन श्रेष्ठ। तपाईँहरूकै माया र साथले गर्दाखेरि, साथ सहयोगले गर्दा म आज मैले एउटा गीत तपाईँहरूको माझमा ल्याएको छु। आशा छ मलाई अझै पनि त्यसै गरी माया गरिदिनु होला र सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु। मेरो गीतको बोल छ सुरमै जादु छ र मलाई यो गीतमा सहयोग गर्नुभएका छन् कमल खत्री सर, उहाँकै शब्द सङ्गीत हो। अनि मोडल हुनुहुन्छ सोहम दाई अनि सिम्पल खरेल दिदी, अनि छायाङ्कनमा हुनुहुन्छ हाम्रो पवन सुस्लिङ सर, अनि त्यस्तै मलाई यहाँदेखि लिएर जानुभएका हाम्रो सुभाष सङ्कल्प सर, उहाँहरूकै साथ सहयोगले अनि अझ त बढी तपाईँहरू दर्शक महानुभावहरूले मलाई यत्रो माया र साथ सहयोगले गरेर मेरो गीत सम्पन्न भयो। यसमै म एकदम खुसी छु र अझै पनि मलाई चाहिँ माया गरिदिनु होला, मेरो भिडियो हेरिदिनु होला।